जब जब नेपाललाई सङ्कट पर्छ तब तब करण केसी एक सुपर पावर, सुपर हिरो बनेर निक्लिन्छन् नेपाली क्रिकेटको लागि। नेपाल भर्सेस स्कटल्यान्ड, एक ऐतिहासिक भिडन्त। मुकाबला कडा थियो, चुनौती विशाल, तर नेपाली टिम डराएन। आसिफ, भीम, कप्तान रोहित सबैले योगदान दिए, तर एक एक गर्दै विकेट खस्दै गयो र स्कोर कार्ड 8 विकेट गुमाइसकेको अवस्थामा थियो। लक्ष्य अझै टाढा। अनि मैदानमा आए करण केसी। सबैजना सास रोकेर बसेका थिए लिटरली। 3 छक्का, 4 चौका, 41 बलमा 65 रन। स्कटल्यान्डमा खेल हेर्न आएका नेपाली समर्थकहरू मैदानभित्रै पस्न पुगे। त्यो इमोसन त्यति स्ट्रङ थियो।
It's given us a wide. In fact, Nepal win! Nepal win! Nepal win! They've somehow taken a win in the most remarkable of circumstances.
Well, जब जब नेपाललाई सङ्कट पर्छ तब तब करण केसी एक सुपर पावर, सुपर हिरो बनेर निक्लिन्छन् नेपाली क्रिकेटको लागि। र यही घटना दोहोरिएको छ युरोप यानि कि स्कटल्यान्डमा पनि। स्कटल्यान्डले दिएको 297 रनको टार्गेट पछ्याउँदै गइरहेको नेपाल एक समयमा कोल्याप्स भइसकेर अलमोस्ट के भने 9 विकेट गइसकेको थियो। त्यस पछाडि सुरु हुन्छ करण केसीको ब्याटिङ। करण केसी एक बलर हुन्। बलरले 65-66 रनको पारी खेल्छन् र नेपाललाई गेम जिताउँछन्। करण केसीको त्यो हिरोइक इनिङ, हारिसकेको म्याच नेपालले उल्टाएर जित्यो, त्यो पनि स्कटल्यान्डसँग। 297 रनको टार्गेट स्कटल्यान्डसँग उसकै मैदानमा। नेपाली केटाहरूले साहस त देखाएकै हुन्, तर हाम्रो ब्याटिङ कोल्याप्स भने भइ नै रहेको हुन्छ प्रत्येक म्याचमा अलमोस्ट। यो कुनै साधारण दिन थिएन, यो कुनै साधारण खेल पनि थिएन। यो त राष्ट्रको सम्मान, नेपाली क्रिकेटको अस्तित्व र सपनाहरूको लडाइँ थियो, जुन खेलमा जित र हारले मात्र होइन, साहस, आँट र विश्वासले इतिहास बनायो। नेपाल भर्सेस स्कटल्यान्ड, एक ऐतिहासिक भिडन्त। स्कटल्यान्डले पहिला ब्याटिङ गर्दै 50 ओभरमा बनायो 296 रन 7 विकेटको नोक्सानीमा। मुकाबला कडा थियो, चुनौती विशाल, तर नेपाली टिम डराएन। मैदानमा ओर्ले विजयको सपना बोकेर। कुशल भुर्तेलले दिएको राम्रो सुरुवात, 53 रन मात्र 44 बलमा। आसिफ, भीम, कप्तान रोहित सबैले योगदान दिए, तर एक एक गर्दै विकेट खस्दै गयो र स्कोर कार्ड 8 विकेट गुमाइसकेको अवस्थामा थियो। लक्ष्य अझै टाढा। अनि मैदानमा आए करण केसी। सबैजना सास रोकेर बसेका थिए लिटरली। करणले क्रिज सम्हाले, एक एक रन जोड्दै फिनिसिङ लाइनतर्फ लम्किए। तर यो सामान्य पारी थिएन, यो त देशको भविष्य जोगाउने युद्ध थियो। 3 छक्का, 4 चौका, 41 बलमा 65 रन, त्यो पनि not out. Finally नेपालले जित्यो 1 विकेटले, 1 बल बाँकी छँदा। पुरा स्टेडियम करायो नेपाल नेपाल। स्कटल्यान्डमा खेल हेर्न आएका नेपाली समर्थकहरू मैदानभित्रै पस्न पुगे। त्यो इमोसन त्यति स्ट्रङ थियो। हामी पनि दह्रो चिच्याएका थियौँ। करण केसीको यो फेरि हिरोइक इनिङ एकपटक ओडिआईमा आएको थियो। उनकै कारणले गर्दाखेरि गेम जितेर हामीले ओडिआई स्टाटस पनि पाएका थियौँ। स्कटल्यान्डको मैदानमा हजारौँ नेपाली समर्थकहरू आकाश जस्तै गर्जिएका थिए। हजारौँ त नभनौँ, तर सयौँमा थिए र करण केसीलाई अँगालो हालिरहेका थिए। अब उनी केवल एक खेलाडी होइनन्, उनी नेपाली क्रिकेटका योद्धा बनिसकेका छन्। यो जित नेपालीहरूको हो, विश्वलाई देखाउने दिन थियो कि नेपालले यति ठुलो टार्गेट पनि चेज गर्न सक्छ भनेर। यो केवल 2 अङ्कको कुरा मात्रै पनि थिएन, यो जित थियो, स्पष्ट जित। हाम्रो श्रमको, हाम्रो प्यासनको, हाम्रो देशप्रेमको यो जित थियो करण केसी जस्ता नायकहरूको, जसले अन्तिम पलसम्म हार मानेका थिएनन्। नेपालले केवल खेल मात्रै जितेन, उसले मुटु जित्यो, आशा जगायो, एक नयाँ युगको सुरुवात पनि गर्यो विदेशी भूमिमा गएर। यदि तपाईँलाई पनि यो जितले गर्दा गर्व लाग्यो भने, करण केसीले तपाईँको मुटु छोएको अवस्था थियो भने तब यो भिडियोलाई सेयर गर्नुहोस् र हाम्रो नेपाली टिमलाई कमेन्टमा जय नेपाल लेखेर समर्थन जनाउन सक्नुहुन्छ। Thank you so much.